यो बाटो कहाँ जाने हो? र अब हामी गइरहेको छौँ बाटै बाटो। अनि यो बाटो चाहिँ कहाँ जाने हो, कहाँको बाटो हो, कुन चाहिँ ठाउँ हो? एकदमै सुन्दर जग्गा, लु हेर्नुहोस् त। र यो जग्गा चाहिँ कहाँको हो, कहाँबाट कहाँ जाने होला? म पनि कहिले गएको छुइनँ र यो बाटो म गइरहेको छु है। तपाईँहरू यो बाटो कहिले आउनु भएको छ अथवा यहाँ वरिपरिको डाँडाकाँडा हेरेर यो त यहाँ जाने बाटो हो भनेर यदि तपाईँले भन्नु सक्नुहुन्छ भने कमेन्टमा भन्नुहोला, यो बाटो कहाँ जाने होला। यो टी गार्डनको बिचमा एकदमै राम्रो बाटो छ। यहाँ सबैजना घुम्नु पनि आइरहेको रहेछ है। दुईपट्टि टी गार्डन राम्रो देखिरहेको छ। चिया खानु मात्रै मिठो हुँदैन नि हो, चियाको बोटहरू मजाले सजिएको छ भने त कति राम्रो देख्छ। र यहाँनिर अहिले हामी खोलाको छेउछेउ आइपुगेको छौँ। सबैजना चुनावमा बिजी छ, कसै एमएलए उठेको छ, कसैको एमएलए उठाएको छ है। चुनावको लागि सबै दौडधुप भइरहेको छ, कुदिरहेको छ। हामी चाहिँ अब चुनावमा उठेनौँ, त्यसले गर्दाखेरि यसरी फुर्सदको समयमा घुम्नु निस्किरहेका छौँ। अन्त बस्तीमा जन्मेर पनि बस्तीमा हुर्केको, तर बस्ती नै मनपर्ने क्या। सहर बजारहरू एकदम महलहरू घुम्नु मन पर्दैन, यस्तो गाउँ बस्तीहरू चाहिँ घुम्नु मनपर्छ। मतलब कमान बस्ती, यस्तै सानो सानो गोरेटो। तपाईँहरूलाई कस्तो जग्गामा जानु मनपर्छ? मलाई त यस्तै जग्गा मनपर्छ। तपाईँहरूले भन्नुहोस्, तपाईँहरूले पनि भनिदिनुहोस् तपाईँहरूलाई कस्तो जग्गा जानु मनपर्छ भनेर। यहाँनिर चाहिँ हामीले दुईवटा बाटो भेट्यो, अनि हामी चाहिँ यो राइट साइडको बाटो हो भनेर चाहिँ हामी लाग्यो होइन। अब चाहिँ सायद यो बाटोको अन्त्य हुनु आँटेको छ, यहाँनिर टुङ्गिन्छ जस्तो छ र हामी अन्त्यमा यो खोलाको छेउमा आइपुगेको छौँ। र यो बाटो कहाँ जाने होला, यो ठाउँ कुन चाहिँ होला, तपाईँले भनिदिनुहोस् कमेन्टमा।
अलिक बढेछ नि। भए त गराङगुरुङ डाँडा हो क्या यो काटेको। गर्दैन यो त बाइक बगाउँछ नि।
यहाँ ब्रिज पनि रहेछ है। अन्त कस्तो लागिरहेको छ यहाँ सन्डेको दिन खोलामा निस्केर?
एकदम बर्बाद पारेको छ यो।
यहाँ चाहिँ 4 अक्टोबरको दिन पहिरो गएर यहाँ चिफ इन्जिनियरले भिजिट गर्नुहुँदैछ। सकाप पारेको छ। यता हुनुहुन्छ जिटिएका अर्का सभासद। हो, दामी छ, दामी।
साह्रो सानो रहेछ खोला यता त।
तर बगर त निकालेछ है, रहर लाग्दो है।
क्वारी।
अँ।
यो क्वारीले गर्दैन कति यो बाटोहरू जान्छ। खोला उता डुबेछ कि।
के भन्नु छ?
यो प्रकृतिको सर्वनाश चिरहरण गर्दै रहेछ यो क्वारीले।
अँ।
खोलामा धेरै बेर बसिसकेपछि चाहिँ फाइनली अब हामी फर्किरहेका छौँ। अघि तपाईँहरूलाई मैले देखाएको बाटो तपाईँले चिन्नु भएन होइन त? अब फेरि फर्किँदाखेरि तपाईँहरूलाई फेरि देखाइरहेको छु यो बाटो चाहिँ कहाँ जाने हो। मेरो सवाल तपाईँहरूलाई सकेको छैन। र यहाँनिर एउटा सानो बजार पनि भेटिएको छ। हिन्ट्सको लागि तपाईँहरूले यहाँ बजारको नाम पनि लेखिदिन सक्नुहुनेछ। अझै ठुलो प्रकारले तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र अब हामी चाहिँ लगभग लगभग फर्किएको है, कमेन्ट गर्नुहोला।
Okay, tata, bye bye. Thank you for watching.